सबैजनालाई म आज हजुरलाई चाहिँ एउटा भिडियो बनाऊँ भनेर देखाउँदैछु, छोटो सानो क्लिप। हेर्ने साथीहरू, यहाँ चाहिँ अब चाहिँ यो बिहानको मौसम हो। अहिले -3 डिग्री छ। सबैतिर हिउँ पर्न सुरु गरेछ साथीहरू, हेर्नुहोस् है। सबैतिर हिउँ पर्न सुरु गरेछ। अहिलेको मौसम भनेको -3 डिग्री छ। त्यही भएर यहाँ सबैतिर हिउँ पर्न सुरु गरेछ। भर्खर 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 यो तुसारो जस्तै झरेछ साथीहरू, हेर्नुहोस् है। हजुरले यस्तो देख्न सक्नुहुन्छ। अनि यो पारी चाहिँ देख्नुभएको छ नि, यो पारी, यो बाटो छ नि, यो बाटो चाहिँ यो चाहिँ मृग हिँडेर है, मृग भन्छ त्यसलाई, हरिण मृग हिँडेको बाटो त्यो। हेर्नु, राति राति हिँडेको लास्टै धेरै आउँछ। उता पनि यहाँ पनि हिँडेछ है। यो मृग हिँडेको बाटो हो, यो लास्टै धेरै आउँछ कि त मृग फेरि लास्टै धेरै छ। त्यही भएर चाहिँ यो मृग हिँडेको बाटो एकदम दामी देखिएको साथीहरू, हेर्नुहोस् यहाँ बाटोहरू। यो चाहिँ यतातिर लास्टै छ, तर चाहिँ यो मृग लास्टै हिँड्छ यतातिर। हाम्रो कोठाबाट आउँछ, मेरो कोठा नजिकै भएर आज यो हजुरलाई यो बिहान बिहानको मौसम निकै नै जाडो छ, -3 डिग्री छ। त्यही भएर हेर्नु साथीहरू, उहाँ तल चाहिँ हजुरले देख्न सक्नुहुन्छ, उहाँ खेतको पानी पुरा जमेछ साथीहरू है। यो खेतको पुरा जमेछ। अब चाहिँ भोलि पर्सि यो होइन सबै, यो सबै सेतै हुन्छ साथीहरू। यो चाहिँ भर्खर भर्खर अलिअलि पर्न सुरु भएको मात्रै हो, भर्खर भर्खर पर्न सुरु भएको मात्रै हो। अब यो आस्ते आस्ते भोलि पर्सि अझै जाडो हुँदै जान्छ नि, त्यो जाडो भएको बेलामा चाहिँ यहाँ चाहिँ यो सबै चाहिँ के हुन्छ भन्दा सबै यो सेतै हुन्छ साथीहरू है। हेर्नु साथीहरू, यो भोलि पर्सि अलिकति एड गरेर माथि चरा कस्तो दामी उडेछ साथीहरू, हेर्नुहोस्, त्यो देखिन्छ देखिन्न है। कता गयो त्यो चरा? देखिएन त्यो चरा त। ऊ त्यहाँ रहेछ, बल्ल देखियो। हेर्नु, त्यहाँ चरा उडेको हेर्नुहोस्। त्यो दामी उडेको चरा ग्रुपै ग्रुप भएर हरायो। ए उता पुगेछ, ऊ त्यहाँ पुगेछ फेरि। हेर्नु चाहिँ साथीहरू, म जुम गर्न चाहन्छु। उहाँ रहेछ फेरि। मेरो जुमले त्यति राम्रो तानेन। हेर्नुहोस् चराको ग्रुप, यो धेरै टाढा छ। त्यही भएर चाहिँ मेरो यो मोबाइल पनि भेटेन। हेर्नु साथी, यो कतिको टाढा छ हेर्नुहोस् है, यो कतिको टाढा छ हेर्नुहोस् है यो। मेरो आँखामा देखेको कि त्यहाँ छैन कि नत्र यो त्यति टाढा छ कि। अब म हजुरलाई यसबाट चाहिँ सरर चाहिँ अब हजुरलाई म यसको फुल भिडियो चाहिँ अब म क्लासहरू जाने बेला, अब क्लास जान्छु आज, भिडियो बनाउन जान्न, क्लास नगएको पनि थुप्रै भयो। आज क्लास गएर हजुरलाई सरर म देखाउने छु साथीहरू है। अलिकति लङ भिडियो बनाएर 5-7 मिनटको बनाएर देखाउने छु साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला। आज बिहान हजुरलाई चाहिँ बिहान मैले कैद गरेको भिडियोमा चाहिँ सबै यो सबैतिर सेतै देख्न सकिन्थ्यो। यो पानी पनि सबै चाहिँ के भएको थियो भने जमेको थियो भने अहिले चाहिँ घाम लागेर चाहिँ बिहान चाहिँ यस्तो हिउँ थियो साथी, यस्तरी हिउँ थियो, अब सबैतिर हिउँ थियो। तर चाहिँ अहिले चाहिँ यतातिर सुकिसकेको छ, घाम लागिसक्यो नि, त्यही भएर चाहिँ हिउँ चाहिँ हटिसकेको छ। यसै गरी म आज हजुरलाई पनि नयाँ नयाँ ठाउँ, नयाँ नयाँ भ्लग बनाउने उद्देश्यले फेरि आज फेरि म छोटो छोटो मिठो भ्लग बनाउने कोसिस गर्दैछु साथीहरू। कस्तो लाग्छ हजुरलाई हेरिदिनु होला। अहिलेसम्म हजुरले धेरै धेरै साथ दिनुभएको छ, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै साथ सपोर्ट गरिदिनु होला भन्दै चाहिँ आज म नयाँ भ्लग स्टार्ट गर्नको लागि सरर जाँदैछु। जाँदैछु भन्दा पनि कति म सधैँ हिँडिराख्ने बाटो यो। हजुरले यो बाटो पनि कति देखाउनु हो, वाक्क दिक्क लाग्छ होला यो बाटो हेर्दा हेर्दा हजुरहरू पनि। अनि यहाँको घरहरू यस्तो छ साथीहरू, हेर्नुहोस् है, यहाँको घरहरू यस्तो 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 छ। हजुरलाई चाहिँ यो मैले यो बाटो देखाउँदा देखाउँदै वाक्क दिक्क लागिसक्यो होला हजुरलाई पनि, कति देखाएको यो मान्छेले यो बाटो मात्रै भने होला है। त्यसो नसोचिदिनु होला साथीहरू। विशेष गरी म आज स्त्री जाँदैछु। निकै नै सबसे धेरै भोलि पर्सि हिउँ पर्दा सबसे नसुक्ने भनेको यही एरिया हो है साथी। यहाँ चाहिँ कहिल्यै हिउँ सुक्दैन यो एरियामा है। यो चाहिँ अलिकति चिसो ओसिलो ठाउँ छ, त्यही भएर चाहिँ हिउँै सुक्दैन साथीहरू है। आजको मौसम चाहिँ निकै निकै राम्रो साथीहरू छ। हेर्नुहोस् है साथीहरू, एकदम निकै राम्रो छ। आज पनि फेरि म साइकल लिएर चाहिँ जाँदैछु कतातिर भन्दा, यो म साइकल उस गर्दैछु, म फेरि साइकल लिएर जाँदैछु कतातिर भन्दा फेरि साइकल लिएर फेरि म आज जाँदैछु क्लासतिर।
आज निकै राम्रो देखेको छ यहाँको दृश्यहरू साथीहरू। तर क्यामेरा हल्लेर खत्तम भयो कि त्यसका लागि। आज गाडी आएको छ साथीहरू। अब भोलि पर्सि नै अलि जाडो भएको बेलामा, भोलि पर्सि अब हिउँ पर्ने बेलामा यो पानी सबै सुक्छ। यो पानी सबै चाहिँ के हुन्छ भन्दा यो पानी सबै चाहिँ आइस बन्छ साथीहरू है। यो खोलाको पानी चाहिँ नि, यो खोलाको पानी एकछिन बस्नु, रङ साइड जान्छ। यो खोलाको पानी भोलि सबै आइस बन्छ साथीहरू है। यो पानी सबै भोलि आइस बन्छ। यहाँ ठाउँ यस्तै छ साथीहरू। साथीहरू यस्तै पन्जा सन्जा लगाएको छु कि हातमा केही नहुने भने पन्जा लगाएको छु, तर चाहिँ यो खुट्टामा चाहिँ यति सेतो देखिएको भएर चाहिँ लास्टै के भयो, यहाँ देखिने भएर के भयो, लास्टै जाडो भयो त्यहाँ मात्रै। अनि अनुहार हान्यो। अब चाहिँ आस्ते आस्ते यो सबै उठाउँछ साथीहरू। यहाँ अहिले चाहिँ भोलि भोलि यो सबै सेतै हुन्छ साथीहरू है। हिउँ परेर भोलि यो सबै सेतै हुन्छ। मेरो नजिकको बजार भनेको यही एउटा बजार छ, यसलाई चाहिँ होङडोङ भन्छ। यो चाहिँ यहाँको होङडोङको एउटा बजार छ। मेरो नजिकको बजार भनेको यही बजार हो। क्यामेरा निकै हल्लिएको छ मेरो साइकलले गर्दा चाहिँ। साइकल मैले चलाउँदैछु, एउटा हातले साइकल चलाएको छु नि, एउटा हातले मैले मोबाइल खिच्दैछु नि, त्यही भएर निकै हल्लिएको छ मेरो क्यामेरा। भोलि पर्सि यो साथीहरू यो बगिरहेको पानी चाहिँ नि यो सबै आइस हुन्छ साथीहरू। म यो देखाउँछु, यो बगिरहेको पानी सबै आइस बन्छ है साथीहरू है। त्यो बगेको पानी सबै आइस बन्छ। म वहाँ पुग्ने बेलासम्म आइस हुन्छ क्या म त यार। आइस हुन्छ वहाँ पुग्ने बेलासम्म मेरो खुट्टा त। कि यो खोला एरिया भएर यस्तो भएको हो? के हो यो खोला एरिया भएर के हो? मेरो खुट्टा त आइस हुन लाग्यो त साथीहरू, यति उति देखिएको छ तर आइस हुन लाग्यो त। है अब त ठुलो जुत्ता लगाएर आउनुपर्छ, अब लामो लामो जुत्ता लगाएर आउनुपर्छ कि सबै यस्तो आलु मोटाहरू। मेरो बाजेले अब दाउराको लागि रेडी रहेछ। यो हाम्रो नजिकैको एउटा मार्ट हो, यो एउटा सानो बजार हो। म चाहिँ यो साइडबाट आएको, अब चाहिँ यो साइड जान्छु। अब चाहिँ सरर देखाउँदै जान्छु हजुरलाई म। निकै हल्लिएको छ मेरो क्यामेरा, किन हल्लियो भन्दा चाहिँ सरर म देखाउँदैछु। अब यहाँ सिग्नल कुर्नु पर्ने, सिधा सिग्नल कुर्ने कि उताबाट जाने, चोर बाटो जाने हो। म चाहिँ चोर बाटो जान्छु होला, एकछिन चोर बाटो जान्छु साथीहरू है। साथीहरू म त चोर बाटो जाँदैछु, चोर बाटो है। यो चाहिँ चोर बाटो हो, यति जान पाउँदैन, तर म चोर बाटो जाँदैछु। आइगयो ल साथीहरू, म चोर बाटो हिँडेको, तर मलाई भेट्टाएन माछाले पुलिसले फेरि। आइगयो, यो बाटो निकै खतरा खुद्रुन्छ साथीहरू। निकै बाटो खतरा खुद्रुनु भएर होला मेरो क्यामेरा निकै हल्लिएको छ। बाटो हेर्दा त यस्तो राम्रो देखेको छ, तर चाहिँ खोइ खतरा खुद्रुनु आएको छ। यतातिर सबै बाटो यस्तो भएको छ साथीहरू। हेर्नुहोस् है, यहाँ 30भन्दा स्पिड चलाउनु पाउँदैन जे कुरा पनि यो स्कुल एरिया भएर यो सबै यो यता सबै स्कुल हो। स्कुल भएर चाहिँ यो 30भन्दा माथि स्पिड चलाउनु पाउँदैन, जति चलाए 30 चलाउने हो यहाँ चाहिँ। अब म यतातिर नगएर म यतातिर जान्छु, यतातिर मेरो साथी भएर यता जान्छु। ल साथीहरू यतातिर गएँ म फेरि, किनकि म त घाम लागेको थियो नि त, घाम लागेको भएर चाहिँ ठिक हुन्छ होला भनेको, यतातिर आइसै रहेछ। घाम लागेको ठिक होला भनेको नआउँदो रहेछ। मेरो खुट्टा त आइसै हुन लागिसक्यो, मेरो खुट्टा सबै चाहिँ त्यो लामो गाडी छ यहाँ चाहिँ।
मेरो खुट्टा चाहिँ आइस हुन लागिसक्यो साथीहरू, म एक्लै छु, म पनि आइस हुन लागिसक्यो, गाह्रो छ मलाई साइकलमा जाम भनेको लास्टै गाह्रो भयो। अब साथीहरू ल साथीहरू, म हजुरलाई चाहिँ कोरियनहरूको चेन्डारा देखाउँछु अनि मेरो साथी कम्पनी देखाउँछु है। ल साथीहरू, म चाहिँ यहाँ आइपुग्यो। अब म साथीलाई फोन पनि गर्छु। यहाँबाट यस्तो हुन्छ साथीहरू, यो चाहिँ कोरियनहरूको चेन्डारा च्यान भन्छ। यिनीहरूको च्यानमा चाहिँ यस्तो गरेको हुन्छ साथी यो। अनि यो चाहिँ यो मान्छे गाडेको ठाउँ चाहिँ माटोको ढिस्को त्यस्तो हुन्छ भने यतातिर चाहिँ यस्तरी राखेको हुन्छ। तर यो चाइनिज सबै चाहिँ चाइनिजमा लेख्दो रहेछ है, यो अक्षरहरू सबै चाइनिजमा लेख्दो रहेछ। कसै कसैले चाहिँ यो के अरे ढिस्को मात्रै गराउँदो रहेछ, यस्तो चाहिँ नराख्दो रहेछ। प्रायः न त म्याक्सिममले चाहिँ के राख्छ भने यस्तो राखेको हुन्छ, तर चाहिँ यो चाइनिजमा लेखेको छ, मैले पनि बुझ्न सकिनँ। म्याक्सिमम चाइनिजमा लेखेको छ। यस्तो च्यानलहरू छ जति पनि धेरै छ, सबै चाहिँ च्यानलहरू चाहिँ चाइनिजमा लेखिएको छ। अलिकति माथि गएर हेर्छु म, सबै चाहिँ चाइनिजमै लेखिएको छ साथीहरू। यो हेर्नु, यो कोरियनहरूको च्यान डाँडा, कोरियनहरूको च्यान डाँडा यस्तो हुन्छ साथीहरू, हेर्नुहोस् है। यस्तो माटोको थुप्रो थुप्रो राखेको हुन्छ। यो माटोको थुप्रोमा चाहिँ उनीहरूले चाहिँ चेन गाडेको, मान्छे गाडेको, अनि यसमा चाहिँ ढुङ्गा ठडाइदिएको मात्रै हो। यहाँको चेन डाँडा यस्तो छ। साथी कम्पनी यही मेरो साथी कम्पनी, यो पनि बङ्गुर फार्म नै हो। म साथीलाई कुर्दैछु। साथी कम्पनी त्यहीँ छ, साथी कम्पनी त्यहीँ हो, साथी कम्पनी यहीँ हो। अनि चाहिँ सरर यहाँ चाहिँ चेन डाँडा छ। अनि अर्को पनि देखाउँछु म हजुरलाई। यो चाहिँ मेरो साइकल तान्न सक्दो रहेछ। ल साथी, मेरो क्यामेरा तान्ने यति नै साथीहरू, देख्नुभयो नि मेरो क्यामेरा यो साथीहरू, हेर्नुहोस् मेरो क्यामेरा कमाल। गाडी त्यहाँ हिँडिरहेको छ। म अनि तिन चार हल्लियो कि गाडी त्यहाँ हिँडिरहेको छ। अनि चाहिँ म चाहिँ जुम घटाउँछु है, त्यहाँ चाहिँ अलिकति जुम घटाउँछु साथीहरू, जुम घटाउँदै घटाउँदै जान्छु। ल मेरो क्यामेराले कैद गर्ने यति साथी, त्यसलाई चाहिँ मैले क्यामेराले कैद गरेको। त्यसै गरी चाहिँ डाँडा नै हो यी, हेर्नुहोस् है। यो पनि मान्छे गाडेको, 2 4 5 पाँचवटा मान्छे गाडेको यहाँ छ होइन। ठ्याक्कै हेर्नु त्यहीँ यो मान्छे गाडेको ठाउँ यहाँ भयो। ऊ यहाँ हो कि मेरो साथीको कम्पनीमा देख्नुभयो नि, त्यहीँ यहाँ मान्छे गाडेको, अनि त्यो बारी छ, त्यहीँ चेन डाँडा छ। अनि यहाँ चेन डाँडा छ, ठ्याक्कै चेन डाँडा भयो। अनि ट्याक्क सरर उता हेर्दा मेरो साथीको कम्पनी, यही मेरो साथीको कम्पनी हो यी। ल अब भन्नुहोस् त, अब डराउनु दिन्छ या दिँदैन? हामी चेन डाँडामा सुत्छौँ। म पनि यस्तै छ है, उहाँको साथीको मात्रै होइन, सबै हामी नेपालीहरूको यस्तै छ पीडा है। त्यहीँ चेन डाँडा छ, यहीँ माथि चेन डाँडा छ, अनि यहीँ चेन डाँडा सरर उता हेर्दा घर देखिन्छ। निकै नै दामी छ। हजुरलाई अझै मैले के देखाउन सकेन भन्दा अलिकति व्यस्तताको भएर होला। यो यस्तै रातै हुन्छ कि सबै ठाउँमा यस्तै रातै फुलहरू फुल्छ। यो फुल चाहिँ देखाउन सकिनँ किनकि त्यहाँ चाहिँ छुट्टी मिलेन मलाई, अलिकति छुट्टीको समस्या पर्छ नि त। त्यही भएर चाहिँ अहिले पछि कन्टेन्ट नै हेरिदिन्न नि त। त्यही भएर चाहिँ मैले चाहिँ सकभर भ्लग मात्रै लिएर आउने कोसिस गरेको छु। ल साथीहरू, अब हामी चाहिँ सरर जाँदैछौँ फेरि क्लास है साथीहरू। ल हामी दुई दाजुभाइ फेरि मिलेर क्लास जाँदैछौँ। हामी दुई दाजुभाइ फेरि काट्दै रहेछ, बुटो काट्दै रहेछ, बाजेले बुटो काट्दै रहेछ। हामी चाहिँ आफै ढल्यो होला भनेर चाहिँ बुटो ढल्यो भनिराखेको होइन छ। मेरो छाया त देख्नु भएको छ नि, मलाई नदेखे पनि छाया देखिराख्नु भएको छ। उता मेरो साथी अरुणको। अस्ति किनेको पन्जा त काममा लागेन त, अस्ति किनेको पन्जा त काममा लागेन त। यो पन्जा सबै च्यातियो अहिले भर्खरै, सबै अघि बिहान देखाएको थिएँ नि मैले, सबै च्यातियो। ल साथीहरू हेर्नुहोस् है, हामी उ त्यहाँ पुग्ने, उ त्यो ठुलो बजार छ नि, हो त्यता चाहिँ पुग्ने हो। यता फेरि बजार छ, ठुल्ठुलो बिल्डिङहरू छ। अब चाहिँ सुई किने अरे, अनि मलाई दामी बनाउँदा भिडियो भन्दै थियो। म त दामी बनाउन सक्दिनँ किनकि म सुई किन्छु कि भनेर चाहिँ म आस्ते आस्ते ब्रेक हान्दै हान्दै गरेको छु। ऊ चाहिँ सुइक्यो, ऊ सरर गयो। दाइ मलाई दामी बनाइदिने भिडियो भन्दै थियो। अब चाहिँ यहाँ चाहिँ जतातिर बाटै बाटो छ नि त फेरि, अनि बाटै बाटो भएपछि म त्यो एउटा हातले यता समाउँदैछु अनि अर्को हातले चाहिँ हाइवे हो यो, त्यही माथि फेरि यता गाडी पनि हेर्न पर्ने, आइगो यता गाडी पनि हेर्न पर्ने, आफै सुइकिन्छ कि भन्न पर्ने, गाह्रो छ मलाई। ल साथीहरू, यहाँ सिङछाम्री जाने बाटो यहाँको बजारहरू होङसोङदोङया परे। यहाँ यस्तो छ साथीहरू, यहाँ चाहिँ यहाँको बजार यस्तो छ साथीहरू, महल, यहाँको महल हो। त्यो पारि ठुलो बिल्डिङ देखेको थिएँ, त्यो बिल्डिङ चाहिँ होङसङ थियाक्यो अरे। हामी त्यहाँ जान्थ्यौँ पढ्नलाई, ए कलेजबाट त्यहाँ जान्थ्यौँ हामीलाई, होङसङ थियाक्यो। अब चाहिँ हामी सरर जाने साथीहरू, जाँदैछौँ बाटो बाटोमा। यो निकै निकै भिड बाटो, भिड बाटो। आइगो हेरेर जाऊ, हेरेर जाऊ, धन्दै उ छुट्याइदिएको, हेरेर जाऊ पुरा। अन्त हाम्रै बाटो थियो भन्ने पनि हेर। मास्क लगाइदियो न, मास्क लगाइदिनु न कानमा। भाइको, अरुण भाइको कान लास्टै ठिक जायो भन्दा चाहिँ मैले कानमा चाहिँ मास्क लगाइदियो भनेको मानेन। यतातिर गाउँघरको हेर्नु साथीहरूले हेर्नु, म एकछिन हजुर यहाँ रोकेर एकछिन रोकेर के देखाउँछु भन्दा हजुरलाई एकछिन बस्नुहोस् है, म यहाँ रोक्छु अनि हजुरलाई म के देखाउँछु भन्दा हेर्नुहोस् है, यो घर भयो, यो घर भयो, यो घर भन्दा कति हेर्ने, यो घर भयो, अनि ट्याक्क माथि पनि च्यान्डारा हेर्नुहोस् है, यो घर माथि च्यान्डारा अनि भयो। अब हजुर विश्वास गर्नुहोस्, भूत प्रेत हुन्छ कि हुन्न? यो घर भयो, माथि च्यान्डारा। अब हजुर आफै नै विश्वास गर्नुहोस्, भूत प्रेत हुन्छ या हुँदैन? हजुर अब अनुमान गर्नुहोस्, अब भूत प्रेत हुन्छ या हुँदैन? के भूत प्रेतले आफ्नो आफन्तलाई तर्सन दिँदैन हो? त्यो भयो भने छुट्टै कुरा हो, नत्र चाहिँ त्यहीँ चाहिँ घर छ, त्यहीँ चाहिँ के छ, च्यान्डारा छ। अस्ति म यहाँ यो गुड्नु लागेको मान्छे। बाउलाले मेरो चाहिँ मोबाइल खस्यो फुट्यो, लाजा मेरो चाहिँ मोबाइल खसेर फुट्यो। अब भयो ला, मेरो चाहिँ मोबाइल खसेर स्क्रिन फुट्यो। ल ह्यान्डल समातेको मोबाइल खसेर, ह्यान्डल समातेको खसेर उस फुट्यो, बाहिरको कभर फुट्यो, यो माथिको चर्क्यो,
खै त
यस्तै हेर्दा चाहिँ यस्तो चर्क्यो कि बाहिरको फुट्यो क्या, भित्रको फुटेन बाहिरको फुट्यो। गाह्रो छ हौ साथीहरू, गाह्रो छ यो भ्लग बनाउन पनि गाह्रो छ। हाम्रो मिस्टर हिलेन होइन, फेरि मिस्टर अरुण हो, अरुण। अब हामी चाहिँ अर्को शनिबार चाहिँ म क्लास आउँदैन, सब हजुरलाई चाहिँ अर्को शनिबारतिर चाहिँ म चाहिँ अलि राम्रो भ्लग देखाउने कोसिस गर्छु। अर्को शनिबारतिर चाहिँ हजुरलाई म राम्रो राम्रो भ्लग देखाउने कोसिस गर्छु साथीहरू। त्यस्तो बाटो ल्याएको। यतातिरको बजार एरिया यही हो, त्यो ठुलो बजार। यो चाहिँ होङसङको ठुलो बजार यही हो। यतातिर निकै अपार्ट छ, यो अपार्ट सबै मान्छे विदेशीहरू अनि कोरियनहरू चाहिँ सबै अपार्टहरू यता बसेको हुन्छ, सबै यता बसेको हुन्छ। यो चाहिँ अस्ति भर्खर खोलेको एनमाथो हो, अस्ति भर्खर खोलेको मार्ट हो यो चाहिँ। यसमा पनि सबै कुरा पाउँछ, सबै सस्तो सस्तो पाउँछ। यतातिर चाहिँ यो सबै चाहिँ अपार्टको लागि, अपार्टमा बसेको हुन्छ है सबै। यिनीहरू चाहिँ अपार्टमा फ्यामिली लिएर बसेको हुन्छ यो अपार्टमा है। यो सबै चाहिँ भिल्ला हो, यहाँ चाहिँ अपार्ट हो। यो चाहिँ एउटा चाहिँ बाउला कटिसक्यो उता, अब म चाहिँ सिग्नल कुर्न पर्ने भयो। एउटा चाहिँ यो हेर्नु साथीहरू, यो सबै अपार्ट हो।
सबैजना कट्यो, म चाहिँ कटेन। म चाहिँ अब चाहिँ कटेन, म चाहिँ कटेन। कता कटाउने अब म यहाँ कुर्छु एकछिन। चाहिँ हेर्नुहोस् है यहाँको बजार। यो चाहिँ एउटा मेन हाइवे साथीहरू, यहाँ मेन हाइवे हो। यहाँ चाहिँ अलिकति चनाखो पनि हुनुपर्छ, चनाखो भएन भने चाहिँ फेरि पछाडिबाट चाहिँ गाडीले हानेर आउट गरिदिनु पनि सक्छ है साथीहरू। यताबाट जाँदा नै हुन्थ्यो, यताबाट जाँदा नै हुन्थ्यो, यताबाट चाहिँ अलिकति घुम्छ, नत्र चाहिँ यता जाँदा पनि केही हुँदैन। अब चाहिँ म यहाँ चाहिँ मेरो सिग्नल कुर्दैछु यहाँ, कति बेला आउने मेरो पालो। यताको पालो त खुल्यो, अब मेरो पालो कति बेला है। कति बल्यो त्यहाँ आइगो, यस्तो हिँड्नुपर्छ साथीहरू, नत्र चाहिँ यस्तै यो पालोमा हिँडेन भने गाडीले चाहिँ उछुटाउँछ। यस्तो बेला चाहिँ अलिकति केयर हुनुपर्छ साथीहरू। मेरो साइकल पनि बिग्रिनलाई चाहिँ केचक केचक गरिरहेको छ त। आइगो केचक केचक साइकल त के भयो फेरि बिग्रिन चाहिँ मेरो साइकल। अपार्टहरू। हजुरले देखिराख्नु भएको छ यो अपार्ट चाहिँ सबै चाहिँ अपार्ट साथीहरू, यहाँको अपार्टहरू हो। यो अपार्ट कस्तो छ? अब चाहिँ म चाहिँ यहाँ फेरि अर्को सिग्नल कुर्ने बेला भएछ मैले कि छैन छैन, म सिग्नल कुर्नै पर्ने हुन्छ यहाँ। ल साथी खोलेँ, मेरो सिग्नल खोलेँ साथी, म गएँ ल। मलाई उता अरुण भाइले कुरिरहेको छ उता। मान इच्छन मान इच्छन भन्दैछ त, के रहेछ के बेचेको रहेछ, मान इच्छन मिछन भन्दैछ त्यहाँ, सस्तो सस्तो भन्दैछ त, के बेच्दै रहेछ त्यहाँ हो। केही भएन, म दुईवटा सिग्नल ढिलो भयो नि त।
कहाँ सिग्नल बसेर बस्छ?
अनि त्यहाँ मेरो रातो बत्ती बलिरहेको छ त, अनि कुर्न पनि।
दुईवटा सिग्नलमा पर्नुभयो नि तपाईँ।
अँ आफू दुइटै कट्यो।
अँ।
ल होइन। के रिस लाग्यो तिनीहरूले? त्यो फुच्चेले के रिस लाग्यो साइकल मार्छ होला है तिनीहरूले, यस्तो लाग्यो यार, ठोक्काएर मार्छ होला हौ। कस्तो देखिँदै साथीहरूले यो चाहिँ ठाउँ कस्तो देख्नु भएको छ भनिदिनु होला साथीहरू। अहिले यता जाउँ भनेको साथी मानेन, त्यता गएको भए राम्रो हुन्थ्यो। सबै अपार्टहरू यो गाउँघर जस्तै सानो सानो गाउँघर पनि छ यता फेरि। नयाँ नयाँ भूभाग, नयाँ नयाँ ठाउँ, नयाँ बाटो। अब हामी यो साइकल दामी हुन्छ कि, मलाई दामी लाग्यो यो साइकल हो। यो साइकल दामी लाग्यो मलाई, तर चाहिँ यो साइकल चाहिँ अलिकति उस हुन्छ कि, रिस्क हुन्छ। त्यही भएर चाहिँ मैले साइकल नलिएको, अनि यो लिएको अहिले मैले। यहाँको बजारहरू यस्तो साथीहरू, यहाँको बजार हेर्नुहोस् है, बजार आइपुगेँ, बजार आइपुगेँ हामी फाइनल्ली। साथी अगाडि पुगिसक्यो। बाइक कसरी कुदाएको साथी, बाइक कुदाएको हेर्नुहोस्, आवाज, बाइकको आवाज। बाइकको आवाज। मेरो साथी चाहिँ उता पुगिसक्यो गुरु गर्दै। म चाहिँ भिडियो बनाउने भनेर जसरी गएँ, साथी चाहिँ रन्केर गयो अगाडि। म चाहिँ भिडियो बनाउने भनेर सुस्तै सुस्तै बसेँ नि त, ऊ चाहिँ रन्केर गयो अगाडि। ए सब तल झरेको गयो मेरो सिट त, खेचा खेचा गरेको सब तल झरेको सिट। अब चाहिँ हामी यस्तै जान्छौँ साथीहरू। यतातिरको बजार साथीहरू कस्तो लाग्यो हजुरहरूलाई? जान्छ साइकल ग्याङ रहेछ यतातिर, स्पिकर बजाएर। मैले चाहिँ यति किनेँ, यो माछा किनेँ, अनि यो किनेँ, यति चाउचाउ किनेँ। यसको प्राइस कति आउँदो रहेछ है? यसको प्राइस कति आउँदो रहेछ है? एउटा, दुईवटा, तिनवटा किनेँ। यसको प्राइस कति आउँदो रहेछ है? यसको बिल कति आउँदो रहेछ? 17,100।
저기요. 22,000원.
네. यसको बिल चाहिँ
영수증 같이 줄까요?
네. 네, 감사합니다. यसको बिल कति आयो साथी? यतिको बिल चाहिँ हेर्नु साथीहरू, यतिको बिल कति आयो हेर्नुहोस् है। यसको बिल 22,000 ट्याक्क आयो यसको बिल है। त्यति माछाको यताबाट 22,000 आयो ल।
Thank you सबैजनालाई अहिलेसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अर्को भ्लगमा फेरि पनि उपस्थित हुनेछु। Bye bye.